संविधान निर्माण गर्दाखेरि धेरै ठाउँमा एउटा पदमा महिला एउटा पदमा पुरुष राख्ने गरी बराबरी हक अधिकार छ भनेर भन्ने सन्देश दिनको निम्ति यो व्यवस्था गरिएको थियो। त्यही व्यवस्था अनुसार राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था भएको छ र सभामुख, उपसभामुख र राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्ष पनि त्यही व्यवस्था अन्तर्गत भएको छ। म संविधान निर्माता पनि हुँ र हक हुन्छ कि मैले निर्माण गरेको संविधानका हरेक विषयमा म त्यसको व्याख्या गर्ने अधिकार पाउँछु। त्यस भएर आज राष्ट्रिय सभामा उपाध्यक्ष नभएको 4 महिना भइसक्यो र अब यहाँ पुरुष र महिलाको, पुरुष अध्यक्ष र महिला उपाध्यक्षको व्यवस्था हो। महिला यो संविधानको यो धाराको व्याख्या गर्दाखेरि यसको भावना यो पनि हुनसक्छ, जसरी यहाँ भाषा प्रयोग भएको छ, शब्दहरू प्रयोग भएका छन्, त्यसलाई हेर्दाखेरि बरु पुरुष नभए पनि हुन्छ तर महिला हुनैपर्छ र महिला मात्रै दुइटै पदमा हुँदाखेरि पनि यो सही हुन्छ। अध्यक्ष पनि महिला र उपाध्यक्ष पनि महिला हुँदा यो संविधानको भावनालाई असर गर्दैन। तर महिला अनिवार्य हुनुपर्छ, जसमा संविधानको दुवै ठाउँमा लेखेको छ। अब प्रतिनिधि सभामा त लाजमर्दो स्थिति भयो, किनभने विगत झन्डै 4 वर्षदेखि त्यहाँ उपसभामुख नै छैन र अब त्यहाँ पुरुष सभामुख भएको हुनाले त्यहाँ पनि महिलै हुने हो। यदि पुरुष अनिवार्य भनेर चाहिँ भनेको भए आज होइन 5 दिनमै त्यो खाली हुँदा बित्तिकै पुरा हुने थियो।